पश्चिम बंगाल सरकारको पहलमा आजदेखि शुरू भयो 3 दिने जनकल्याण शिविर। उक्त शिविरमा आधार कार्ड लिङ्क, रासन कार्डको समस्या, खाना पकाउने ग्यासको समस्या, नयाँ आयुष्मान भारत कार्ड, स्वास्थ्य बीमा, अन्नपूर्ण भण्डार जस्ता अन्य धेरै सरकारी योजनाहरूको निम्ति लाभ उठाउन सक्नुहुनेछ। यो जनकल्याण शिविर आज 15 जुनदेखि शुरू भएर 17 जुनसम्म चल्नेछन्। साथै दार्जिलिङ नगरपालिका क्षेत्रको निम्ति घुम दार्जिलिङ नगरपालिका कार्यालय अनि सिंहमारी क्षेत्रमा शिविर सम्पन्न गरिएको नगरपालिका अधिकारी रवि मगरले जानकारी गराएका छन्।
नमस्ते, म रवि मगर, हेड एसिस्टेन्ट दार्जिलिङ नगरपालिका। र आज 15 जुनदेखि 17 जुनसम्म एउटा जनकल्याण शिविर राज्य सरकारद्वारा चलाइरहेको छ र यसमा धेरै किसिमका स्किम्सहरू राखिएको छ र जनसाधारणले आएर यहाँनिर ती स्किमका लुत्फ उठाउन सक्नुहुन्छ। उहाँहरूले सरकारले दिएको यो योजनालाई उहाँले लिन सक्नुहुनेछ। र यो शिविर तपाईँको अहिले हाम्रो दार्जिलिङमा तिनवटा जग्गामा चलिरहेको छ। एउटा हाम्रो यहाँ दार्जिलिङ नगरपालिकामा चलिरहेको छ र एउटा हाम्रो घुम मार्टिन डिस्पेन्सरीमा चलिरहेको छ अनि अर्को एउटा सिंहमारी समाजमा चलिरहेको छ। र यसमा हामीले अहिले यो 3 दिन चाहिँ हामीले के राखेका छौँ भने यसमा हामीले आयुष्मान भारत हेल्थ इन्सुरेन्स, यो एउटा आयुष्मान भारत हेल्थ इन्सुरेन्स हो, यो सरकारले दिएको एकदमै राम्रो स्किम छ। यो आयुष्मान भारत स्किम साथै तपाईँले यहाँ आएर आधार कार्ड लिङ्क पनि गर्न सक्नुहुनेछ। आधार कार्डको लिङ्क पनि तपाईँले 15देखि 17सम्म यहीँ आएर, यहीँ शिविरमा आएर तपाईँले यदि तपाईँ घुममा हुनुहुन्छ भने घुमको छेउछाउमा डाली अथवा बतासियाको त्यहाँ छ भने घुमतिर गएर तपाईँले घुममा गएर उहाँ पनि गर्न सक्नुहुनेछ तपाईँले आफ्नो कामहरू। र तपाईँको इलेक्ट्रिसिटीले पनि एउटा तपाईँलाई इलेक्ट्रिसिटी बोर्डले पनि तपाईँलाई एउटा सानो सहुलियत दिएको छ। सूर्य कम्पनीले सोलर सिस्टम, जसमा कि त्यसमा पनि सब्सिडीहरू छ। त्यो सब्सिडीमा अब मान्छेले सोलर सिस्टम लाउँछु भने चाहिँ त्यसमा सब्सिडीहरू पाइन्छ त्यो सोलर सिस्टममा। अनि फुड एन्ड सप्लाई पनि राखिएको छ। फुड एन्ड सप्लाईमा रासन कार्ड, विशेष गरेर मानिसहरूको रासन कार्ड हेतु जति पनि गुनासोहरू छ फुड एन्ड सप्लाईमा उहाँहरूले गर्न सक्नुहुनेछ। फुड एन्ड सप्लाईको टेबलमा गएर, फुड एन्ड सप्लाईको काउन्टरमा गएर उहाँहरूले गर्न सक्नुहुनेछ। र त्यसरी नै इन्डियन ग्यास गृहलक्ष्मीले पनि आफ्नो टेबल राख्नुभएको छ र त्यहाँ पनि उहाँहरूले आफ्नो नयाँ कनेक्सन बुकिङ जे पनि छ यो 15देखि 17सम्म उहाँहरूले यहीँ आएर टेबलमा आएर अथवा उहाँ घुमवासीहरूदेखि जोरबङ्गलावासीहरूदेखि लिएर बतासियावासी त्यहाँको छेउछाउको जति पनि बासिन्दाहरू छ उहाँले त्यो घुमको शिविरमै गएर गर्न सक्नुहुनेछ। अनि सिंहमारीको छेउछाउको जति पनि गाउँहरू छ उहाँहरूले समाजहरू छ उहाँहरूले गएर उहाँको सदस्यहरूले गएर उहाँको मानिसहरूले गएर सिंहमारी क्षेत्रको मानिसहरूले गएर उहाँ सिंहमारीको शिविरमै आफ्नो जति पनि जे जे पनि उसहरू छ चाहिने चिजहरू उहाँहरूले त्यहीँ गर्न सक्नुहुन्छ। त्यसरी नै तपाईँको लेबर डिपार्टमेन्ट अलवेजै हुन्छ, जहिले पनि हुन्छ। लेबर डिपार्टमेन्ट राखिएको छ, यो पनि तिनवटा शिविरमा छ। लेबर डिपार्टमेन्टमा तपाईँहरूको बुक हुन्छ, त्यो बुक अपडेट हुन्छ, त्यसमा पैसाको कति के छ लेनदेन त्यो लेबर डिपार्टमेन्टको त्यो सबै त्यो तपाईँको एउटा क्यास बुक जस्तो दिएको हुन्छ, त्यसमा अपडेट हुन्छ। र त्यसरी नै कन्ज्युमर फोरमले पनि राखेको छ। र अर्को ल्यान्ड एन्ड रिफर्म छ तपाईँको, अर्को ल्यान्ड एन्ड रिफर्म। अन्त अर्को छ तपाईँको STSC pension scheme पनि छ। र एसटिएससी जति पनि हुनुहुन्छ उहाँहरूले आफ्नो आएर चाहिँ फर्म्सहरू यहाँनिर एभाइलेबल हुन्छ। यहाँको टेबलमा फर्म्सको टेबलमा आएर उहाँहरूले आफ्नो 60 वर्षदेखि काटिएको जति पनि छ उहाँहरूले आएर आफ्नो फर्म्सहरू बुझाएर सरकारले दिएको यो सहुलियतलाई तपाईँले लिइदिने भन्ने हामी तपाईँलाई निवेदन पनि गर्दछौँ। र यसरी नै छ एमएससी र एमएससी एमएसएमई छ, त्यसमा पिएमजी योजनाहरू छ। र अर्को छ फरेस्ट डिपार्टमेन्ट छ। फरेस्ट डिपार्टमेन्टबाट तपाईँले फरेस्ट डिपार्टमेन्टमा सोध्नुपर्ने कुराहरू, प्रश्नहरू के के छ र पाउनुपर्ने सहुलियतहरू के के छ, फरेस्ट डिपार्टमेन्टको टेबलमा गएर, फरेस्ट डिपार्टमेन्टको काउन्टरमा गएर तपाईँहरूले पाउनुहुनेछ। र तपाईँहरूलाई उहाँबाट पौलाहरू, तपाईँहरूले पौलाहरू पनि चाहिन्छ भने उहाँहरूले पौलाहरू पनि वितरण गरिन्छ। र तपाईँहरू कसैले पनि अब कुनै अब एउटा प्रोग्राम राख्नुहुन्छ, तपाईँले बिरुवा पौला रोप्ने कुनै पनि किसिमको पनि प्रोग्राम राख्नुहुन्छ भने उहाँहरूसँग सम्पर्क राखेर एउटा उहाँहरूले पौलाहरू तपाईँहरूलाई एभाइलेबल गराउनेछ। र अन्त एउटा छ अर्को तपाईँको माइनोरिटी छ, माइनोरिटी। अनि अन्तमा छ विशेष गरेर यो अन्नपूर्ण भन्ने छ, अन्नपूर्ण जुनमा चाहिँ अन्नपूर्णमा चाहिँ अहिले सरकारले प्रत्येक 40 वर्षसम्म पुगेका नारीहरूलाई 3000 रुपियाँ गरेर दिने भएको छ। र ती फर्महरूको लागि आज हाम्रोमा यी सबै ती म अन्नपूर्ण मात्र भन्दिनँ, यसमा तपाईँको आयुष्मान भारत पनि निकै राम्रोसँगले अहिले चलिरहेको छ। आयुष्मान भारत पनि निकै राम्रोसँग चलिरहेको छ। आधार कार्ड लिङ्क तपाईँको राम्रो चलिरहेको छ। त्यसमा अब लेबरको त अलवेज तपाईँको राम्रै चलिरहेकै हुन्छ। प्रायः प्रायः सबै काउन्टर नै अहिले चलेर एकदमै राम्रोसँगले सञ्चालित भइरहेको छ। र अहिलेसम्मको हाम्रो यो दार्जिलिङ सिंहबाडी अनि यो घुम जोरबङ्गलो गरेर हाम्रो फुटफल अहिलेसम्म हाम्रो 1200 नाघिसकेको छ। र यो तपाईँको यो सबै गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई अब अलिकति साह्रो पर्ने कुरा चाहिँ रेजिस्ट्रेसन चाहिँ तपाईँहरूले चाहिँ प्रथम चाहिँ रेजिस्ट्रेसन गर्नुपर्छ। त एउटा रेजिस्ट्रेसनले त्यही रेजिस्ट्रेसनले चाहिँ तपाईँहरूले जुनै 10वटा टेबल होस् या त्यो 11वटा टेबल होस्, त्यो एउटा रेजिस्ट्रेसनले तपाईँको त्यही एउटा रेजिस्ट्रेसन तपाईँको काम गरिहाल्छ, त्यसमा सबै काम गरिहाल्छ। र यो योजना जुन चाहिँ छ, यो योजना 3 दिनको लागि राखिरहेको छ, 15, 16, 17। Then after तपाईँको 3 महिनासम्म त तपाईँको अन्नपूर्णको तपाईँको इन्क्वायरीहरू सोधखोज छ, फर्म भर्नु छ, के छ, तपाईँहरू आएर अफिससँग आएर हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
जुन तपाईँले अहिले रविजी रेजिस्ट्रेसनको कुरा गर्नुभयो नि, त्यो रेजिस्ट्रेसन चाहिँ कता गर्नुपर्ने, कस्तो प्रकारले गर्नुपर्छ रेजिस्ट्रेसन?
रेजिस्ट्रेसन चाहिँ यहीँ अफिसमै गर्नुपर्छ। हाम्रो रेजिस्ट्रेसनको हाम्रो काउन्टर अलग्गै राखेको छौँ हामीले, रेजिस्ट्रेसनको काउन्टर अलग्गै राखेको छौँ। र आज अलिकति रस भएको कारणले गर्दा आज फर्स्ट दिन पनि भयो, फर्स्ट डे पनि भयो, अलिकति रस पनि भयो, अलिकति मानिसहरूले अलिकति चासो देखाएर आयो, खुसी पनि लाग्यो। र त्यो रेजिस्ट्रेसनको काउन्टर चाहिँ हामीले ती तपाईँको त्यो जहाँ चाहिँ यो हामीले यो त्यो काउन्टर राखेको छौँ, त्यसकै छेउमा एउटा रेजिस्ट्रेसन काउन्टर राखेको छौँ, जहाँ चाहिँ तपाईँहरूले अहिले जाँदाखेरि लाइनहरू देख्नुहुन्छ है। र त्यो रेजिस्ट्रेसनले आज हामीले नपुग्दाखेरि आज एकदमै ज्यादा फुटफल हुँदाखेरि चाहिँ हामीले हाम्रै डिपार्टमेन्टतिर पनि दुईवटा तिनवटा डिपार्टमेन्टतिर पनि आफ्नै हाम्रो एक्जिक्युटिभ अफिसरको च्याम्बरमा पनि रेजिस्ट्रेसन राखेको थियौँ।
रेजिस्ट्रेसन चाहिँ सुरुवात हो। पहिले रेजिस्ट्रेसन गरेर उसले जुन विधामा जानु पऱ्यो त्यहाँ जानु पऱ्यो।
हजुर, रेजिस्ट्रेसन चाहिँ गर्नै पर्छ। रेजिस्ट्रेसन चाहिँ तपाईँको काउन्टिङ भनौँ, अब तपाईँलाई काउन्टिङ हो, त्यो फुटफल तपाईँको काउन्टिङ हुन्छ। रेजिस्ट्रेसनले चाहिँ यति आयो यति गयो भनेर हामीले चाल पाउँछौँ। र उहाँले रेजिस्ट्रेसन गरिसके पश्चात चाहिँ उहाँले अब उहाँ कुन चाहिँ टेबलमा जानुहुन्छ, अन्नपूर्णमा गएर आफ्नो अन्नपूर्णबाट होइन म आयुष्मानमा पनि जान्छु भनेर चाहिँ त्यही रेजिस्ट्रेसनले नै उहाँको फेरि डबल डबल रेजिस्ट्रेसन गरिरहनु पर्दैन। त्यही रेजिस्ट्रेसनले नै उहाँ त्यो जति पनि टेबल छ त्यहाँ 11वटा 10वटा टेबल, जतिवटा टेबल छ, जतिवटा काउन्टर छ, ती टेबलहरूमा उहाँले आफ्नो काम गर्न सक्नुहुनेछ।
32वटा वार्डमा तपाईँहरूको अहिले मोटामोटी 3टा वार्डमा चाहिँ चलिरहेको छ है। र अरू वार्डमा चाहिँ तपाईँले सोच्नु भएको छ कि फेरि पछि फेरि लाउने त्यस्तो केही कुरा चल्दैछ?
तिनवटा वार्ड भन्दाखेरि अहिले प्रायः प्रायः हामीले 32वटा वार्डै कभर गर्ने कोसिस गर्दैछौँ यो 3 दिनमा चाहिँ। गर्नु त सक्छौँ सक्दैनौँ त्यो त अब हामी पनि भन्नु सक्दैनौँ, त्यो त सक्दैनौँ, तर कोसिस चाहिँ त्यही छ 32वटा वार्डमै, 32वटा वार्डलाई नै कभर गर्ने भनेर। तर अब यो अहिले चाहिँ सुरुवात हो भनौँ, यसलाई त सुरुवात भनौँ यसलाई चाहिँ।
र सरकारले पछि हामीलाई सायद फेरि पनि निर्देश दिन्छ होला, अर्को क्याम्पहरू राख्ने फेरि निर्देश दिन्छ होला। त्यसपछि निर्देश आउनेछ त हामी अवश्य अरू क्याम्प पनि अवश्य गर्नेछौँ।
3 महिनाको जुन चाहिँ इन्क्वायरीको भन्नुभयो नि क्या, त्यो चाहिँ आज यो 3 दिनमा जो जसले रेजिस्ट्रेसन गरेर उहाँहरूले जे जुनै पनि कामको लागि गर्छ उनीहरूको लागि मात्रै हो यो 3 महिना चाहिँ।
हजुर हजुर। होइन होइन, यो 3 महिना चाहिँ खालि अन्नपूर्ण मात्रै हो तपाईँको।
ए ओके,
3 महिना चाहिँ अन्नपूर्ण मात्रै हो, अरू हुँदैन। 3 महिना चाहिँ अन्नपूर्ण तपाईँको।
भनेपछि न्यू एप्लाई पनि अहिले यो जुन 3 दिनको समय छ, 3 दिनको समयमा सबै कोही मान्छे आउनु सकेन या पाएन भनेपछि 3 महिनाभित्रमा फेरि
हजुर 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 आएर गर्नु सक्नुहुन्छ 3 महिनाभित्रमा।
अन्नपूर्णको लागि चाहिँ
अन्नपूर्ण चाहिँ विशेष गरेर अन्नपूर्ण, अरू चाहिँ अन्नपूर्णको लागि चाहिँ तपाईँहरूले चाहिँ इन्क्वायरी गर्न सक्नुहुनेछ। यदि तपाईँले भर्नु भएको छैन भने आएर तपाईँको यहाँ आएर भर्नु सक्नु पनि हुनेछ अन्नपूर्ण चाहिँ।
त्यसको एज लिमिट त कस्तो राख्नु हो?
एज लिमिट तपाईँको अन्नपूर्णको छ 25देखि 40सम्म छ तपाईँको, 40सम्म छ।
त्यो जुन चाहिँ फर्म छ,
होइन, 25देखि 40सम्म होइन, तपाईँको 25देखिको 59सम्म छ तपाईँको। त्यहाँमा 60देखिको तपाईँको चाहिँ पेन्सनमा सुरु हुन्छ त्यसपछि।
त्यो जुन चाहिँ त्यो डकुमेन्ट्स भर्नुपर्ने छ, त्यो फर्म छ अन्नपूर्ण भण्डारको, त्यो डल्लै भर्नुपर्छ कि कतिवटा ब्ल्याङ्क छोड्दा पनि हुन्छ, कतिवटा त
हजुर हजुर। होइन, त्यो प्रायः अब भर्नु त डल्लै नै भर्नुपर्छ तपाईँको। भर्नु चाहिँ एकदमै त्यो नेसेसरी नै छ तपाईँको, भर्नुपर्ने डल्लै नै भर्नुपर्छ। ब्ल्याङ्क छोड्ने त त्यहाँ जग्गा त कुनै पनि छैन, किनभने आफ्नो आफ्नो तपाईँको जग्गा छ क्या त। अब तपाईँको अन्नपूर्ण भन्ने बित्तिकै यो हामीले महिलाहरूलाई, लेडिजहरूलाई दिएको सहुलियत हो यो। हामीले भन्दा पनि सरकारले दिएको महिलाहरूलाई दिएको सहुलियत हो। र अन्नपूर्ण भन्ने चाहिँ पहिला सर्वप्रथम उहाँको पतिको अब के छ, आया बाया के छ, उहाँको सरकारी काम छ छैन है, उहाँको बिजनेस छ छैन, उहाँको इन्कम ट्याक्स फाइल छ छैन है। अब उहाँको इफ उहाँको पतिले अब गभर्मेन्ट सर्भिस गर्दैछ भने त्यो विवरणहरू डल्लै दिनुपर्छ। विवरण दिनु पर्दैन, उहाँको आधार कार्डहरू दिनुपर्छ, प्यान कार्ड दिनुपर्छ र भोटर कार्ड दिनुपर्छ। उहाँको
ल्यान्डको पट्टाहरू पनि।
हजुर जे पनि छ उहाँको। त्यहाँबाट उहाँको उसको उहाँको जसले जो चाहिँ अब एप्लाई गर्नुभएको छ उहाँको आधार कार्ड, भोटर कार्ड, पहिला सुरु चाहिँ Aadhaar card, voter card, PAN card, तिनवटा कुरो चाहिँ नेसेसरी भएर जान्छ। अन्त उहाँको छोराछोरीको Aadhaar card, voter card, PAN card, तिनवटा त्यो तिनवटा कुरा चाहिँ नेसेसरी भएर जान्छ। Then after चाहिँ तपाईँको ल्यान्डको कुरा आउँछ, ल्यान्डको कुराहरू आउँछ। ल्यान्डको कुरा चाहिँ त्यो चाहिँ पछि दिनुपर्छ ल्यान्डको कुरा चाहिँ। र उहाँको यदि कसैको पनि अब उहाँको पतिले, उहाँको हस्बेन्डले कसैले पनि गभर्मेन्ट सर्भिस गर्दैछ भने या गर्नु हुँदैछ भने चाहिँ यो चाहिँ उहाँहरूले चाहिँ पाउनु हुँदैन।
जुन चाहिँ ल्यान्डको कुरा गर्नुभयो नि, त्यहाँ एउटा स्पेसिफिक एउटा कलमै छ नि, तपाईँको फ्यामिलीले पुरै ल्यान्ड ओन गर्छ कि गर्दैन भन्दा यस र नोको मात्रै अप्सन छ।
हजुर।
र दार्जिलिङ नगरपालिकाको मात्रै कुरा गर्दाखेरि दार्जिलिङ नगरपालिकामा पनि मोर देन 70% लिज ल्यान्डमा छ नि त। उहाँहरूले चाहिँ के यस गर्नु कि नो गर्नुपर्ने त्यो केसमा चाहिँ
ल्यान्डको त लिज ल्यान्ड त नो नै हुन्छ तपाईँको। लिज ल्यान्ड त नो नै हो, उहाँको आफ्नो ल्यान्ड त होइन उहाँको त, लिज ल्यान्ड त नो नै हुन्छ, सबै हुन्छ, हजुर नो नै हुन्छ। र त्यो ल्यान्डलाई त्यति माइने दिएको छैन यहाँ, माइने दिँदैछ अब उहाँको इन्कम, उहाँले काम गरेको छ छैन, उहाँले हस्बेन्डले काम गरेको छ छैन, त्यो कुराहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिँदैछ, माइने दिँदैछ त्यो कुराहरूलाई चाहिँ।
प्रायोरिटी दिएको त्यसको ल्यान्डको कलम छोडिँदाखेरिमा कुनै आपत्ति हुँदैन।
छैन छैन, अब ल्यान्डै छैन भने त के गर्ने त अन्त? ल्यान्डै छैन भने त छोडिदिनु हुन्छ।
मतलब त्यो कलमलाई ब्ल्याङ्क छोड्नु मिलेन, कि यसमा गर्नु पऱ्यो कि नो गर्नु
ब्ल्याङ्क छ, ल्यान्ड छैन भने, ल्यान्ड छैन भने नो ल्यान्ड छैन, छैन ल्यान्ड भयो। लिज ल्यान्ड हो भने नो लिज ल्यान्ड हो त्यो। अब इफ आफ्नो ल्यान्ड हो भने चाहिँ ओके ल यस गर्नु पऱ्यो त्यसमा ल्यान्ड हो त। र त्यसमा अब त्यो ल्यान्ड तपाईँको ठुलो छ सानो छ भन्ने कुरामा त्यसमा केही पनि आपत्ति त्यसमा छैन, त्यसमा चाहिँ केही पनि जस्तो छ जस्तो चाहिँ गभर्मेन्टले त्यसलाई कुनै उस लिन्छ जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन अहिलेसम्म चाहिँ। यो किनभने यो पनि हामी पनि प्रथमचोटि गर्दैछौँ कि, र प्रथमचोटि गर्दाखेरि यसलाई पनि हामीले अलिकति अलिकति गहिराइमा बुझेको छैन, अलिकति गहिराइमा अझै हामी बुझ्छौँ हामी यसलाई अझै।
सरकारको नयाँ पोलिसी आएको।
हजुर हजुर, सरकार पनि नयाँ। हुन्छ, thank you, धन्यवाद।